नमस्ते, ममता कुकिङमा यहाँहरूलाई स्वागत छ। आज मैले हजुरहरूको बीचमा माछाको अन्डाको फ्राई रेसिपी लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यो माछा कमलकाट माछाको अन्डा लिएको छु। 250 ग्राम मैले अन्डा लिएको छु र अन्डालाई एकदमै राम्रोसँग धोएर लिनुपर्ने हुन्छ हामीलाई। यो माछाको अन्डालाई एकदमै मैले राम्रोसँग धोएर लिइसकेको छु र अन्डा पनि मैले निकालिसकेको छु। अब मसला चाहिँ तयार गरिसकेको छु। यहाँ पिट्नको लागि प्याज, लसुन, जिरा मरिच, गरम मसाला, लौङ इलायची, दालचिनी, सरसो, खोर्सानी यति मसला हालिसके पछाडि एकदमै हाम्रो अन्डा मिठो बनेर तयार हुन्छ। मैले मुस्रीको दाल पनि पिनेर लिन्छु यसमा यो बरा बनाउनको लागि अन्डाको, किनकि यहाँहरूसँग कि जेको दाल छ त्यो लिँदा हुन्छ, तर मुस्रीको दाल लिए भने एकदमै बेस हुन्छ हाम्रो यो बरा बनेर। मैले यहाँ मिक्सीमा तयार गरिसकेको छु। मुस्रीको दाल पिनेर हालेर यसै गरी मैले 3 चम्चा सरसोको पेस्ट हालेर 2 चम्चा मैले प्याज, लसुन, गरम मसालाको पेस्ट यहाँ हालेर स्वाद अनुसार आधी चम्चा ठुलो चम्चाकोले नुन लिएको छु र आधी चम्चा मैले बेसार लिएँ, प्लसमा लगत्तै आधी चम्चा खोर्सानी लिएको छु पिरो र आधी चम्चा काश्मीरी फिस मसला हालिसके पछाडि एकदमै राम्रोसँग हामीलाई मिक्स गर्नुपर्ने हुन्छ। यो अन्डा र मसला एकदम राम्रोसँग मिसाएर मिक्सी तयार गर्नुपर्ने हुन्छ हामीलाई। अब यहाँ यतिको हाम्रो यो अन्डा र मसला मिक्सी तयार भइसके पछाडि हाम्रो बाराको लागि एकदमै तयार भइसकेको छ र यहाँ मैले राखिदिएँ एकछिन। यहाँ तेल तताए, त्यस पछाडि यहाँ चम्चाले मैले हालिरहेको छु। यदि यहाँहरूलाई हातले सजिलो लाग्छ भने हातले हाल्दा हुन्छ, मैले हातले पनि देखाउँछु यहाँहरूलाई हालेर। सानो सानो एकदमै सानो सानो हाल्नुपर्छ, किनकि यो फुलेर ठुलो ठुलो हुन्छ, त्यही भएर मैले एकदमै सानो सानो लिएको छु। यस्तै नयाँ नयाँ रेसिपीहरू हेर्न मन लागेछ भने अर्को अर्को माछाको अन्डा कसरी फ्राई गर्ने, माछाको अन्डाको रेसिपी कसरी बनाउने, माछाको अन्डाको अचार कसरी बनाउने भनेर हेर्न मन लागेछ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर एकदम ध्यानपूर्वक नछुटाइकन अनि जे जे हेर्न मन लाग्छ कमेन्टमा लेखिदिनु होला, किनकि मलाई सजिलो होस् कि यहाँहरूलाई के के को भिडियो चाहिन्छ भनेर, अचार चाहिन्छ माछाको अन्डाको कि रेसिपी चाहिन्छ भनेर म छिटोभन्दा छिटो यहाँहरूको बिचमा लिएर आउने कोसिस गर्छु। अब अन्डालाई एकदम राम्रोसँग मैले तयार पकाएर गरिसकेको छु र यसै गरी अब बाँकी मिक्सीलाई पकाएर तयार गर्छु अन्डालाई। यो अन्डा बनाएर मैले रोटीसँग खान योजना बनाएको छु। यदि यहाँहरूलाई भुजासँग, चुइरासँग, भात, दाल, तरकारी जेसँग खान मन लाग्छ भने त्योसँग बनाएर आफ्नो साथी फ्यामिलीहरूसँग इन्जोय गर्नुहोला। हाम्रो रेसिपीहरू पक्कै राम्रो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्टमा लेख्नुहोला कस्तो लाग्यो आजको अन्डाको रेसिपी। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नुहोला, किनकि हजुरहरूको मायाले म यहाँसम्म आइपुगेको छु र हजुरहरूको माया अझै मलाई चाहिन्छ। यसै गरी माया गरिदिनु होला प्लिज। भिडियोलाई सबै हेरेर जस्तो लाग्छ त्यस्तै लेखिदिनु होला है त, किनकि मलाई हौसला बढोस् कि यहाँहरू हेर्नुहुन्छ मेरो भिडियो र कस्तो लाग्छ भन्नुहुन्छ भनेर। हस् त आजको लागि यति नै, बाई बाई।